परिषदको पूर्व निर्देशक करातेको, म सितोरे करातेको वरिष्ठ प्रशिक्षक र म पनि अब यो एक वर्ष अगाडि राष्ट्रिय खेलकुद परिषदबाट रिटायर भइसकेपछि अब थोरै म आरआरको पूर्व सभापति, त्यसपछि आरआर क्याम्पसबाट अधिकांश पत्रकारहरू जन्मिने र अधिकांश आरआरको पत्रकारहरू भएको कारणले गर्दाखेरि अब मैले पत्रकारिता पढिनँ, मैले पोलिटिकल साइन्स लिएर पढेको थिएँ र यो अलिकति अब यो पत्रकारितै नभनौँ र यो मलाई पनि एकदम यो शौकिनको विषय भएकोले गर्दाखेरि म ले विशेष त हाम्रो खेलाडीहरू, प्रशिक्षकहरूको म अन्तर्वार्ता लिने उसमा सिलसिलामा मैले आज चाहिँ हाम्रो खोटाङ जिल्ला हलेसी हाम्रो के अरे महादेवी स्थान विकास समिति होइन को हाम्रो अध्यक्ष डिल्ली चाम्लिङ ज्यूसँग म केही कुराकानी राख्छु।
तुवाचुङ।
किनभने मेरो आफ्नो पनि पुर्खौली हलेसी होइन धितुङ भएको कारणले गर्दा र म हुन त 2000 मलाई लाग्छ सानैदेखि नै मेरो जन्म गाईघाटमा भए पनि अब पन्थे गइन्थ्यो, तर म पहिलोचोटि चाहिँ हलेसी महादेव स्थान चाहिँ 2044 साल कि 45 सालमा हाम्रो सितोरियो कराते गेम हुँदाखेरि चाहिँ म पुगेको थिएँ। त्यसपछि जाने आउने क्रम हुँदै गर्दाखेरि हलेसी अहिले त के भनेदेखि तुवाचुङ होइन, तुवाचुङ हलेसी तुवाचुङ नगरपालिका पनि भइसकेको छ। त्यसले गर्दा अहिले त्यो यस्तो पर्यटक स्थल बनेको छ कि त्यो हलेसी महादेव स्थान। र म त्यहाँ आफू जाँदाखेरि पनि त्यहाँको होटेलहरू हेर्दा हेर्दै अब 45 सालमा कस्तो थियो, अहिले चाहिँ अब यस्तो भव्य भइसक्यो कि झन्डै झन्डै 3 स्टार होटलहरू पनि होला है। उहाँ चाहिँ हाम्रो अब डिल्ली चाम्लिङज्यू हुनुहुन्छ र अलिकति हलेसीको बारेमा, त्यो महादेव स्थान र तपाईँहरूको संस्थाको बारेमा अलिकति त्यहाँ जस्तो तपाईँको रक गार्डन भन्छ, त्यो अब चाम्लिङ भाषामा चाहिँ के भन्छ, बुङ्गालुङ, अर्को त्यहीँ बाटोबाट आउँदा आउँदै होलेसिङ भन्ने त्यहाँ ऊ छ र त्यो ठाउँ अब पूर्व हाम्रो मन्त्री डिल्ली राईको होइन गाउँ पनि भएको कारणले गर्दा केही कुराहरू त्यो हलेसी महादेव स्थानको बारेमा र यो रक गार्डन होइन ग्वालुङ र होलेसिङको बारेमा थोरै कुराहरू बताइदिनु होला न दिल्ली चाम्लिङ।
लगभग छ। बुङ्गालो होलेसो। धन्यवाद, नमस्कार। म डिल्ली चाम्लिङ राई, हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 महादेवस्थान र म हलेसी महादेवस्थान विकास समितिको अहिले अध्यक्ष पनि छु र पहिला पनि हलेसी विकास समितिको सांस्कृतिक पर्यटन तथा उड्डयन मन्त्रालयबाट भनौँ मनोनित भएर योभन्दा 4 वर्ष अगाडि पनि मेरो कार्यकाल पनि बितिसकेको र अहिले पहिला सदस्य थिएँ र अहिले पनि कोशी प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत हलेसी महादेवस्थान विकास समितिको अध्यक्ष मलाई मन्त्री परिषदको क्याबिनेटको बैठकले निर्णय गरेर म अध्यक्षमा मनोनित भएको छु।
ए पहिले चाहिँ सदस्य हुनुहुन्थ्यो? ए
र हलेसीको समसामयिक विषयमा चाहिँ अब त्यहाँ त्रिधार्मिक तपोभूमि भन्ने गरेको छ। त्रिधार्मिक तपोभूमि चाहिँ कसरी भनिन्छ भने हिन्दूहरूले मान्ने श्री हलेश्वर बाबा महादेव, बुढा महादेव पनि त्यहाँ तटस्थ रहनु भएको छ।
बाबा
त्यसै गरेर हाम्रा किराँतहरूको एउटा सङ्गमभूमि तुवाचुङ जयाजुङ
जय
लाई पनि अहिले तुवाचुङ जयाजुङ संरक्षण समिति पनि त्यहाँ गठन भएको छ।
ए त्यो पनि छ नि त्यहाँ।
र त्यसै गरेर बौद्धिस्ट धर्मावलम्बीहरूको एउटा सङ्गम त्रिधार्मिक स्थल बौद्ध मार्गीहरू पनि त्यहाँ आउने गर्छन् र बौद्धलम्बीका धर्मावलम्बीहरू चाहिँ त्यहाँ आउँदाखेरि उहाँहरू एक नम्बरमा आफ्नो आयु बढाउनको लागि एउटा पद्मसम्भव रिम्पुछेलाई उहाँहरू मान्नु आउनुहुन्छ र कसैको पनि सन्तानहरू नहुँदा र सन्तान अलिक नभइरहेको अवस्था पनि त्यहाँ पद्मसम्भवसँग यसो सन्तान छोराछोरी माग्दाखेरि पुगिआएको र कुनै कुनै आफ्ना आफ्ना चाहिँ जुन उद्देश्यले आफ्नो भाकलहरू गरेर आएका हुन्छन्, उहाँहरू चाहिँ मलाई जसरी नै हाँकेको चिताएको पुर्याइदिनुहोस्, हलेश्वर महादेव पद्मसम्भवले र तयाजुङ जयाजुङले हामीलाई भनेको जस्तो चिताएको पुगोस्, हामी यो भाकल गर्न तयार छौँ भनेर पनि त्यहाँबाट धेरै यस्ता भाकलको लागि, मागको लागि, आफ्नो भविष्यको लागि आउँदाखेरि भाकल गरेर जाने अनि एक वर्ष दुई वर्ष पछाडि त्यो भाकलहरू पुरा भएर आइसकेपछि धेरैले भनौँ सुनहरू, गहनाहरू, चाँदीहरू पनि हजुर चढाउने गरेको हुन्छ।
ए सुनहरू।
र त्यहाँ समितिलाई बोलाएर मैले यो कारणले चाहिँ मैले ऊ मागेको थिएँ, त्यो कारणले जस्तो भुटानको राजा पनि हलेसीमै आएर
ए
मागेको भन्ने कुरा पनि एउटा इतिहास छ। त्यस कारणले गर्दा त्यसै गरेर त्रिधार्मिक तपोभूमिमै रहेर र हलेसीमा चाहिँ महादेव जुन उत्पत्ति हुँदा चाहिँ बागवंशी राईले त्यो गुफा पत्ता लगाएको।
यो चाहिँ कति सय वर्ष अगाडि होला?
यो चाहिँ लगभग
1800।
1800 1700 हाराहारी 1779-80तिर हुनसक्छ। 1861मा चाहिँ पहिला बागवंशी राईले गुफा पत्ता लगाउनु भयो। त्यहाँबाट मधुर राई र कथुर राई भन्ने लाई चाहिँ पुजारी बनाइयो। मधुर राई र कथुर राईलाई चाहिँ पुजारी बनाउने क्रममा चाहिँ अलिक नफाप्ने अफापे भयो भन्ने कुरा भइसकेपछि
ए
त्यहाँबाट जुन ओखलढुङ्गाको बुङनामबाट मनोहर गिरी भन्नेलाई पुजारी लिएर आइयो।
ए गिरीहरू हुन्थ्यो नि।
त्यो मनोहर गिरी चाहिँ को सन्तानहरू मनोहर गिरी अनि नारायण गिरी हुँदै अहिले 5 पुस्ता गइसकेको छ, 5 देखि 6 पुस्ता। अहिले गोपाल गिरी भन्ने पुजारी हुनुहुन्छ।
हजुर,
यो
उहाँहरूलाई तलब सिस्टम हुन्छ कि के छ?
पहिला चाहिँ यो तलब सिस्टम थिएन। पहिला चाहिँ पुजारीहरूले नै, हस् धन्यवाद, पुजारीहरूले नै चाहिँ के अरे यसो आफ्नो एउटा बेथीबारी चाहिँ भैरव पोखरी, मोठ डाँडा चाहिँ यो पुजारीहरूले नै पूजाआजा गर्ने, नित्य नैनित्य गर्ने, त्यहीँबाट रहेको शेष अवशेष खर्चबाट पुजारीले खाने अर्थात् चाहिँ के अरे त्यो जुन मन्दिरहरू पूजाआजा नैनित्य चलाउने भन्ने थियो।
हजुर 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 हजुर।
अब अहिले चाहिँ गोपाल गिरीलाई सबै नारायण मनोहर गिरीको नाति या पनाति, नारायण गिरीको नाति, अनि चाहिँ अहिले आएर चाहिँ उहाँ गोपाल गिरीलाई चाहिँ हामीले एउटा पुजारीको रूपमा चाहिँ सर्वदलीय सर्वपक्षीय र मनोहर गिरीकै सन्तान हो है भनेर चाहिँ हामीले अहिले जुन अनुसन्धान पत्ता लगाएर गोपाल गिरीलाई अहिले पुजारीमा राखेका छौँ।
त्यही त, उहाँहरूलाई तलब स्यालेरी छ छैन?
अनि सेलेरीको बारेमा चाहिँ अहिले सेलेरी नै यसो पारिश्रमिकको व्यवस्था गरिएको छ।
त्यही त।
त्यसै गरेर तपाईँले रक गार्डनको कुरा गर्नुभयो।
बुवालुङ,
बुङ्गालुङ, बुवालुङ होइन बुङ्गालुङ, बुङ्गा
बुङ्गालुङ, बुङ्गालुङ, बुङ्गा भनेको फुल, चाम्लिङ
भनेको फुल अनि लुङ भनेको ढुङ्गा, ढुङ्गे बगैँचा चाहिँ त्यहाँ हलेसी तुवाचुङ नगरपालिकाको वडा नम्बर 5 माथि जोरकाफल डाँडा भन्नेमा पर्छ।
फुल, ढुङ्गा।
त्यो बुङ्गालुङमा चाहिँ पहिला रैछाकुले खोक्चेलिपा।
खोक्चुलिपा।
खोक्चेलिपा चाहिँ त्यो साइकु भन्ने ठाउँमा खेती गर्थे रहेछ। त्यो खेती गर्ने क्रममा घाम ताप्नलाई माथि डाँडामा गएर बुङ्गालुङमा, इङ्ग्लिसमा रक गार्डन भयो र नेपाली र चाम्लिङ भाषामा बुङ्गालुङ भनेको ढुङ्गाको बगैँचामा उहाँ आएर माथि घाम ताप्ने।
ए। बगैँचा।
अनि जब अब गुम्ब हुनु बित्तिकै चाहिँ त्यो रक गार्डन बुङ्गालुङमा चाहिँ अब यो हलेसी पेरिफेरी है पानी पर्छ, पानी पर्छ भनेर चाहिँ त्यो एउटा सबैले विश्वास गरेको।
ए ए।
र जब त्यो बुङ्गालुङ डाँडामा चाहिँ जब कुहिरो लाग्नु बित्तिकै यता जुन हलेसीतिर, मङ्गलटारतिर, यता गणेशटारतिर, धितुङतिर, च्यास्मीटारतिर, डिकुवा, बाहुनी डाँडा जति म हलेसीको पेरिफेरीमा पर्ने त्यो बुङ्गालुङको डाँडाबाट जति देखिने त्यो पेरिफेरी देखिने जतिमा चाहिँ जब कुहिरोले चाहिँ बादल चाहिँ खेल्नु बित्तिकै चाहिँ अब पानी पर्छ भनेर सबैले विश्वास गरेको अहिले इतिहास पनि छ। र अहिले त्यो बुङ्गालुङ भनेको चाहिँ
त्यहाँ चाहिँ बुङ्गालुङ चाहिँ कुन फुलहरू पाउँछ प्रायः?
त्यहाँ बुङ्गालुङमा चाहिँ तपाईँको हाम्रो राई भाषाले भन्छ, अब म राई भाषाको कुरा गरेर बुकी फुल,
विशेष? ए, बुक्की।
त्यसपछि लिएर पाखन भेदको फुल भन्छ, तर त्यसलाई लुङतोरी फुल होइन।
विशेष।
अनि विशेष गरेर चाहिँ तपाईँको त्यहाँ पाउने बुकी र लुङतोरी फुलहरू, त्यसपछि लाली गुराँसहरू, हजुर लाली गुराँसहरू जस्तो साइको पाटा पाउँछ भने माथि ठ्याक्क बुङ्गालुङको डाँडैमा चाहिँ पाउँदैन।
ए, लाली गुराँस पनि पाउँछ। अँ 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 अँ।
ती प्रजातिका फुलहरू फुल्ने गरेको छ। अहिले चाहिँ थोरै नगर प्रदेशले चाहिँ त्यसलाई अलिकति व्यवस्थित पनि गरेको छ। त्यसै गरेर तपाईँले होलेसिङको कुरा पनि गर्नुभयो।
होलेसिङ। त्यो कति शताब्दीतिर चाहिँ त्यो होलेसिङ राजा हुनुहुन्थ्यो?
होलेसुङ राजाको त्यति क्लियर चाहिँ मलाई थाहा छैन। एउटा इतिहास चाहिँ बाबाहरूले भनेको कुरा र अहिले पनि हामीले त्यहाँनिर विभिन्न टुसहरू भेट्न सकिन्छ। त्यो होलैसुङभन्दा पनि पहिला त्यहाँको राजा चाहिँ होमैखुम राई नै हो।
राई नै हो।
होमैखुम चाहिँ दिक्तेल हुँदै आएको भन्ने एउटा इतिहास र अनुसन्धानले बताएको छ।
अँ अँ।
र त्यो होमैखुमको छोरा होलैसुङ, अनि होलैसुङको होमैखुमले राज्य गर्दै आएको, अनि होलैसुङ भइसकेपछि होलैसुङको छोराहरू चाहिँ धेरै पाछाहरू छन्। त्यसमा पनि माईराजा होछा, नामराछा होछा, अनि होमदिम होछा, बिराजा होछा, पातेसुङ होछा, अनि सुइधाछा होछा, मुङ्लो छा होछा, अनि फ्लोमाछा होछा। ती 10 भाइ, एउटा बाजेको 10 भाइ होलैसुङको सन्तानहरू भनेर सुनिएको छ।
अहिले उहाँहरूको सन्तान कोही त्यस्तो छ त्यहाँ चिन्नु भएको तपाईँले?
अहिले होलैसुङकै सन्तानहरूमा जेठो होमदिमछा भन्ने छ।
अनि त्यही त, उहाँहरूको को होमदिम छा भनेको को?
होमदिमछा भनेको चाहिँ तपाईँको अहिले धितुङकै कुरा गर्ने भने अदिल राईहरू पर्नुहुन्छ।
ए, अदिल राईहरू। अच्छा।
अनि त्यसै गरेर भूपेन्द्र कुमार राईहरू भन्ने, अनि त्यसै गरेर चक्र
ए, भूपेन्द्र राई भनेको चाहिँ उहाँ जिल्ला प्रशासनमा जागिर गर्नुभयो होइन?
पहिला जिल्ला शिक्षा परीक्षा नियन्त्रण कार्यालय धनकुटा, त्यसो हुँदै काठमाडौँबाट उहाँ अहिले रिटायर हुनुभएको छ। त्यसै गरेर चक्र कुमार राई, होमदिमछाहरू जेठा पाछा भन्ने कुरा छ।
अँ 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 अँ।
माइलामा माईराजा होछा, त्यो बिचमा म पनि माईराजा होछामै पर्छु र म फेरि माईराजा होछा प्रतिष्ठानको म अध्यक्ष पनि हो।
ए ए ए। ए।
र त्यसमा म अध्यक्ष हुँदै गर्दा माईराजा होछा प्रतिष्ठानको अध्यक्ष म छु भने उपाध्यक्षमा दिपेन्द्र राई हुनुहुन्छ, पत्रकारमै काम गर्नुहुन्छ कान्तिपुर पत्रकारमा। अनि त्यसै गरेर माईराजा होछाकै उपाध्यक्ष धनहरि राई हुनुहुन्छ।
उहाँ दिपेन्द्र।
माईराजा अनि अब त्यसै गरेर महासचिवमा राजु विक्रम राई हुनुहुन्छ। सचिव उपमहासचिवमा अन्जिलहाङ राई हुनुहुन्छ। सचिवहरूमा तोकचन्द्र राई, निराजन किराँती अनि
ए, निराजन राई।
सुजन राई हुनुहुन्छ भने कोषाध्यक्षमा कैलाश राई हुनुहुन्छ। र म माईराजा होछामा पऱ्यो भने त्यसै गरी नामराजा होछा, बिराजा होछा, सैदाछा होछा, मुङ्लो छा होछा, प्लमजा होछा अनि पुरी मोछाहरू हामी जम्मा 10 पाछाको एउटा होलैसुङको सन्तानहरू भनेर आएको छ, होलैसुङकै सन्तान।
ए, तपाईँ पनि होलेसुङकै सन्तानहरू।
हजुर। अनि त्यसै गरेर पछि आएर चाहिँ जिता होलै होमै खुमको छोरा होलैसुङ, होलैसुङको छोरा चाहिँ जिता राजा छाहरू, जिता राजाको छोराहरू चाहिँ मखमल र भुवाराम। अब भुवारामले चाहिँ राज्य सत्ता त्यहाँ चलाइरहँदै गर्दाखेरि पृथ्वीनारायण शाहले चाहिँ अब त्यसलाई हत्या हिंसा या एकीकरण भनौँ न होइन गरेर चाहिँ भुवारामको अहिले र जिता राजा छाकै सन्तानहरू चाहिँ अहिले विलय र अहिलेसम्म हामीले पत्ता लगाउन सकेका छैनौँ। अहिले सुन्दाखेरि कता अब अन्त जिल्ला छ भन्ने कुरा चाहिँ आएको, तर क्लियर छैन र यही कुरा चाहिँ मैले तपाईँलाई जानकारी गराएँ।
हुन्छ। अब अध्यक्षज्यू, अब मैले विशेष अब तपाईँसँग के भनेदेखि त्यहाँ म अब अहिले त सालमा एकचोटि पुग्छु होइन, जस्तो अब त्यहाँ जानुको लागि अब काठमाडौँको लागि काठमाडौँबाट तपाईँको होइन चिया पनि जस्तो यो यसो यो अब ऊ पनि हो, चिया गफ जस्तो पनि हो।
हजुर हजुर हजुर
अब काठमाडौँबाट हामी तपाईँको खुर्कोट, खुर्कोटबाट तपाईँको हामी के अरे त्यो पुल जयरामदेखि यतापट्टिको कटारीबाट यता आउने होइन हर्कपुरको के पुल भन्छ त्यसलाई,
जय जय हजुर हर्कपुल, हर्कपुलको पुलै भन्छ, जयराम हर्कपुल, पहिला हर्क जयरामबाट खोटाङको हलेसी।
पुल। त्यसपछि हामी जयराम अनि बाट हामी हलेसी पुग्छौँ। लगभग यहाँबाट कति 150 कि 200 किलोमिटर, 200
यहाँबाट जब यो ठाउँबाट ठ्याक्क 216 किलोमिटर,
216 किलोमिटर। र अब कटारीबाट तपाईँहरू के भनेदेखि महेन्द्र राजमार्गको उसबाट कटारी तपाईँको लगभग 30-35 किलोमिटर कटारी छ। कटारीबाट कति किलोमिटर होला? 6 किलोमिटर,
कटारीबाट 46 दुना 92 किलोमिटर हलेसी,
92 किलोमिटर तपाईँहरू त्यहाँबाट पनि पुग्न सक्नुहुन्छ। अब त्यसपछि पूर्वबाट आउनुहुन्छ भनेदेखि तपाईँको गाईघाटबाट 89 किलोमिटर।
गाईघाटबाट 89 किलोमिटर, 89 किलोमिटर हलेसी,
तपाईँहरू गाईघाटबाट अब अहिले त त्यो के अरे कहाँको पुल, अब
फोक्सिङ डाँडो
फोक्सिङटारको पुल जहाँ भत्काइदिएको छ, नभएदेखि त्यो पुल तरेर तपाईँहरू कोशीको किनारै किनार भएर तपाईँको भाटबेसीबाट त्यसपछि हात्यालको बाटो पुगिदिएको छ, धिदुङ हुँदै तपाईँहरू पुग्न सक्नुहुन्छ।
हत्याल हुँदै धितुङ
अब तपाईँको अझै पहाडी क्षेत्र भोजपुर साइडबाट आउनुभयो भने ट्याङ्के मोइङ हुँदै भनौँ न होइन, ट्याङ्के मोइङ हुँदै चखेवा हुँदै त्यसपछि दिक्तेल बजार, दिक्तेल बजारबाट तपाईँको अब मुडे हुँदै तपाईँको अर्को बजार 35 किलोमिटर है, तपाईँहरू त्यहाँ पुग्न सक्नुहुन्छ।
हुँदै चखेवा हुँदै दिक्तेल बजार सदरमुकामबाट 35 किलोमिटर हलेसी।
र अति अब त्यो त्रिधाम भएको कारणले गर्दा जस्तो तपाईँको सिक्किममा पनि त्यो किसिमको छ क्या, म पुगेको छु है। तपाईँको त्यो पवन चामलिङज्यूले त्यो किसिमको एउटा त्यहाँ चाहिँ आर्टिफिसियल जस्तो हो त्यहाँ, अब यहाँ त नेचुरलै पनि छ। अब एउटा चाहिँ मैले त्यहाँ तपाईँको के देखेँ भनेदेखि म गत वर्ष बस्दाखेरि अलिकति होटेलहरू अलिकति एक्सपेन्सिभ होइन, पानीको अभावले पनि छ। त्यसपछि तपाईँको के छ भनेदेखि अलिकति त्यहाँ सागसब्जीहरू खानेकुराहरू चाहिँ अलिकति मधेसबाटै लानुपर्ने क्या, यो के समस्या हो?
अहिले त्यो समस्यालाई केही हल भएको छ। खानेपानीको कुरामा चाहिँ तपाईँ कहिले जानुभएको? अहिले खानेपानीको
एक वर्ष अगाडि।
कुरामा चाहिँ म एउटा मेरो अध्यक्षतामा र अंशु शेर्पाको नेतृत्वमा खानेपानी म त्यो हलेसी बजारको अध्यक्ष पनि भएको र अहिले हलेसीको रानी पोखरी भन्ने ठाउँ छ। शिवजीले अहिलेको किंवदन्ती र इतिहासले के भन्छ भने शिवजीले जलान्तरण गरेको शिवजी रानी पोखरी तल बजार, हजुर, शिवजी माथि प्रकट हुनुभएको छ र तल शिवजीको पाउमा चाहिँ पानी बगिरहेको, त्यो पानीलाई चाहिँ मैले लिफ्टिङ गरेर अहिले लगभग खाल्डोमा, हजुर, बजार खाल्डो हो, त्यहाँबाट मैले मेरै नेतृत्वमा पम्पिङ गरेर योभन्दा 4 वर्ष अगाडि चाहिँ मैले मेरो नेतृत्वमा 23 लाखको बजेटले मैले माथि हलेसी बजारलाई पम्पिङ गरेको छु।
त्यो कहाँ नजिक पर्छ त्यो त? ए बजारमा। ए ए ए त्यो उतापट्टि खाल्डोमा हो क्या तपाईँको त्यो बजार बस्छ?
पहिला मेरो त्यहाँ म पहिला खानेपानीको सदस्य थिएँ। सदस्य हुँदा 9वटा मात्रै बजारमा धारा थियो। अहिले 23वटा धारा थपेर 32वटा धाराले त्यहाँ हलेसीले पानी युज गरिरहेको छ। तर हलेसीले त्यो पानीले मात्रै युज पुग्नेवाला छैन।
पुग्दैन।
50,000 पानी 1 लाखको ट्याङ्की छ।
1 लाखको ट्याङ्कीमा कति पानी आउँछ र अहिले हलेसीमा पानी सबैबाट केही उपलब्ध भएको छ। र अब यो खानेपानी जब बृहत पम्पिङ खानेपानी हलेसी क्षेत्र भनेर एउटा हामीले सुरुवात गरेका छौँ। त्यो बजेट 1 अरब 45 करोडको हो। अब त्यसमा 7वटा गाविस, जैराम, दिकुवा, बडहरे, च्यास्मिटारलाई भुङ्जुको तल दुधकोसीबाट, दुधकोसीको लिलिमा बेसीबाट भुङ्जुको डाँडामा लगेर 1756, 1732 मिटर हाइटमा हामीले पानी खुवाउँदैछौँ र खाइरहेको छ।
दुधकोसीकोबाट
र अब हलेसीमा हामीले दुईचोटि पानी हलेसीको महादेव बेसीबाट हुँदै गैरीगुट भएर सल्लेनी डाँडा भएर माथि अहिले अघि नै मैले भने तुवाचुङ डाँडामा रैछाकुलेहरू,
तयामा
तयमा ख्यामा र रैछाकुलेहरू त्यहाँ उत्पत्ति भएको, जन्म भएको डाँडामा हामीले पानी निकालिसकेका छौँ पम्पिङबाट, पुगिसकेको छ।
ए त्यहाँ पुगिसकेको छ।
र अहिले वितरण चाहिँ भएको छैन, पानी दुईचोटि खोलिसकियो।
त्यो चाहिँ नगरपालिकाको पनि ऊ हो कि?
नगरपालिकाको छैन, यो चाहिँ सङ्घीय सरकारबाट खानेपानी ढल निकास बाट मन्त्रालयबाट र यो खानेपानी मन्त्रालयबाट 1 अरब 45 करोडको बजेटले सुरुवात हुँदैछ र पानी तत्काल हुँदैछ।
ए त्यो चाहिँ कसले, प्रदेश सरकारले? ए सङ्घीय सरकार।
सब्जीको बारेमा भन्नुहुन्छ भने अहिले सब्जी पहिला चाहिँ तराईबाट नै धेरजसो आय गरिन्थ्यो भने अहिले तराईबाट कम कम हो। अहिले प्रत्येक हलेसीमा कृषि क्षेत्र, कृषि बजार बनाएको छ, कृषि एउटा मार्ट बनाएको छ। त्यो कारणले गर्दा अहिले हलेसीको लागि चाहिँ एक नम्बरमा गैरीगुठ, सल्लेनी र दोस्रोमा ऐसेलु खर्क अनि कार्तिकेबाट धेरै उपलब्ध हुन्छ। अहिले तरकारीको लागि त्यस्तो समस्या देखिन्न। अब पछि चैत वैशाखतिर त समस्या नै हुन्छ।
म त्यही चैत वैशाख, म पोहोरको साल चैत वैशाखमा हेरेँ कि तपाईँको त्यो बजारमा है।
त्यसो हुँदाखेरि चाहिँ अहिले हलेसीलाई चाहिँ अहिले केही सुधार भएको छ। र म सँगसँगै एउटा यो अन्तिममा के भन्न चाहन्छु भने तपाईँले कति किलोमिटर छ हलेसी काठमाडौँ भन्ने कुरामा राख्नुभयो। मेरो बैठकको निर्णयले जस्तो अहिले बजेट 80-90 लाख रुपियाँ बजेट भर्खर मैले विनियोजन गरेँ हाम्रो सबै समितिबाट। अहिले तपाईँले भने जस्तो गाईघाटको बरुवा पुलमा खोटाङ हलेसी दर्शन लाई चाहिँ दर्शन गर्ने महानुभावहरूलाई शुभ यात्रा भनेर त्यहाँ एउटा बोर्ड राखिँदैछ।
बोर्ड राखिँदैछ।
यहाँबाट जब काठमाडौँबाट मान्छेहरू जान्छ, खुर्कोटमा एउटा निकै ठुलो 3 बाई 5 फुटको बोर्ड राख्ने हामीले निर्णय गरेका छौँ। त्यसै गरेर भोजपुरको चखेवाबाट यति किलोमिटर हलेसी अनि हलेसी महादेव मन्दिर त्रिधार्मिक तपोभूमिमा दर्शन गर्नु आउनुहुने तीर्थालु भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछ, यति किलोमिटर भनेर त्यहाँ राखिँदैछ।
हलेसी
त्यसै गरेर एउटा रेग्मीटारमा बाटो जब दिक्तेल जाने बाटो छुट्छ, हलेसी दर्शन गर्न आउने तीर्थालु भक्तजनहरू बाटो भुल्छ र त्यहाँनिर अहिले त्रिधार्मिक तपोभूमि हलेसीमा दर्शन गर्नु आउनुहुने तीर्थालु भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछ हलेसी महादेवस्थान विकास समिति।
बाटो छुट्छ।
अनि त्यहाँबाट 24 किलोमिटर पर्छ रेग्मीटारबाट, अब 24 किलोमिटर भनेर लेखिँदैछ।
रेग्मीटारबाट हलेसी 24 किलोमिटर।
यो सबै निर्णय भइसकेको छ। र जयराम घाटमा एउटा वारी जब तर्नु बित्तिकै सम्पूर्ण तीर्थालु भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछ। तपाईँहरूको यात्रा सफल रहोस्। हलेसी महादेवस्थान विकास समिति भन्ने एउटा गेटै बनाउने निर्णय भएको छ। त्यहाँ मैले बजेट अहिले 12 लाख छुट्याएको छु। अनि यस्तो यस्तो चाहिँ जुन अब किलोमिटर कति कति भन्ने कुराहरूलाई त्यसपछि लिएर माथि जयरामबाट माथि च्यासीटार पुगिसकेपछि फेरि त्यस्तै बोर्ड राखिँदैछ। अनि त्यहाँबाट त्रिधार्मिक तपोभूमि हलेसीले तपाईँहरूलाई चाहिँ के अरे तीर्थालु भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछ। अनि यति किलोमिटर बाँकी भनेर यो जुन अहिले जुन किलोमिटरहरू पनि हामीले एउटा लेखेर तयार गर्ने र बैठकले निर्णय गरिसकेको छु र बजेट मैले विनियोजन गरिसकेको छु। यो तत्कालै अब तपाईँको 2-3 महिनाभित्रमा म अध्यक्ष भएको हैसियतले त्यो कामहरू सुचारू हुन्छ। गेट बनाउन चाहिँ 4-5 महिना 5-6 महिना लाग्छ र बजेट पनि मैले 12 लाख रुपियाँ पैसा छुट्याएको छु।
लाग्छ। होइन, त्यो यताबाट भोजपुर साइडबाट आउने बाटो ठिक छ, म त्यो हिँडेको छु होइन। तपाईँको जस्तो यताबाट काठमाडौँबाट जाने, यता आएर कटारीबाट आउने चाहिँ त अब तपाईँको त्यो हाम्रो के अरे जयरामको होइन ऊ भएर आउँदाखेरि त्यो अलिकति मैले अब यो कुरो हाम्रो मेयर साहबलाई पनि राखेको थिएँ होइन।
हजुर हजुर, यहाँ बोल्दैछु, म आउँछु है त।
अलिकति
हस् हस्। अनि अब
कि अलिकति त्यो छ नि तपाईँको त्यो जयरामदेखि माथि चढेपछि तपाईँको त्यो के कदुवा कि त्यो खोलाबाट अलिकति आएपछि त्यो बाटो चाहिँ एकदम त्यो ऊ छ, त्यसलाई अलिकति तपाईँहरूले होइन अब सङ्घीय तथा प्रदेश अब यो चाहिँ स्पेसल अब नगरपालिका होइन, अब तपाईँ त्यहाँको होइन गर्दाखेरि चाहिँ अझै राम्रो हुने थियो।
कदुवा गौठे खोला हुँदै कदुवा। यो कुरामा चाहिँ बाटोको, हजुर, बाटोको कुरामा तपाईँलाई भर्खर प्रश्न गराइहालेँ। त्यो चाहिँ जयरामदेखि हलेसीसम्म चाहिँ अहिले ठेकदारहरूको विवादले मुद्दा परेको हुँदा ठेकदारले अहिलेसम्म सडक डिभिजन कार्यालयलाई जिम्मा नदिएको, हामीले तार एकदम हामीले यो ठेकदारहरूलाई कुरा राख्दा पनि ठेकदार र चाहिँ अब यो मध्य पहाडी लोकमार्गको अहिले रामेछापमा छ, उहाँहरूको हाम्रो कार्यालय त्यहाँ कुरा राख्दा पनि ठेकदारले चाहिँ अब केही मुद्दा परेर काम अलिक नभएर अहिले ठेकदारले जिम्मा नदिरहेको अवस्था यो 8-9 वर्ष भइसक्यो। अनि हामीले नगरलाई पनि कुरा राख्दाखेरि नगरले कुरा राख्यो डिभिजन कार्यालयमा, त्यो हामीले छुनु मिल्दैन अहिले भन्ने कुरा भएको कारणले अहिले केही समस्या छ। तर अलिअलि ताल घाँस चाहिँ अब हुँदैछ, पहिलाभन्दा बाटो केही छ। र हजुरले, मैले छोटकारीमा राखेँ, हजुरले यो एउटा युट्युब च्यानलमा मलाई सहभागी गराउनु भयो र मैले पनि केही आफ्ना कुराहरू राख्न पाएँ। त्रिधार्मिक तपोभूमिको बारेमा, रक गार्डनको बारेमा, होलेसुङको बारेमा, तुवाचुङ जाइजुङको बारेमा मैले थोरै आफ्नो जुन आफ्नो भएको जिज्ञासाहरू राख्नु दिनुभयो। यहाँलाई महेन्द्रजीलाई धेरै धेरै धन्यवाद।
त्यो बोल्दा बोल्दै म अलिकति के भनेदेखि जस्तो तपाईँको त्यहाँ नि अब त्यो होटेलहरू अलिकति त्यहाँ अब महँगो पनि भएकोले गर्दा म आफू त्यहाँ बसेको, त्यो जस्तो तपाईँको त्यहाँ दर्शालुहरू आउँदाखेरि त्यो के भन्छ नि विश्राम घरहरूको त्यस्तो छ छैन तपाईँको उसमा?
हस् त, धन्यवाद। विश्रामहरूको धर्मशाला बनिएको छ माथि, अनि बनिसकेको, तर धर्मशालामा अहिले नगरपालिका बसेको छ।
धर्मशाला बन्दैछ होइन त्यो चाहिँ?
तर धर्मशाला बनियो अहिले 5 करोडको, हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 गुराँसे डाँडा बनियो। तर धर्मशालामा जो व्यक्तित्वहरू आउँछन्, तीर्थालु भक्तजनहरू आउँछन्, त्यो डाँडामा चाहिँ पुगेर नबस्दो रहेछ, अनि टाढो भयो।
अलिक टाढो
अनि अहिले नगरको कार्यालय बनिँदैछ दुर्सिनको वडा नम्बर 5 छापडामा, कोडगेरामा।
अँ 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 अँ
त्यो कोडगेरामा अहिले नगरको भवनहरू भत्काएर अहिले काम लगभग 17-18 महिनामा ठेकदारले सक्छु भनेको छ, त्यो नसक्ला, ल 2 वर्ष त लागिहाल्छ।
ए अँ
त्यतिसम्म चाहिँ को लागि चाहिँ अहिले हलेसीको धर्मशालामा चाहिँ नगरपालिकाको कार्यालय सरेको छ।
ए त्यहाँ सरी ठिक छ एकदम त्यो होइन म आफू पनि पुगेर अब धेरै कुराहरू तपाईँले जानकारी गराइदिनु भयो।
हजुर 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 हजुर।
र अब विशेष म अब समय मिल्यो भनेदेखि म होइन हलेसीमै फेरि आएर तपाईँको के भनेदेखि म अन्तर्वार्ता लिनेछु।
हस्, धन्यवाद।
धन्यवाद जी, धन्यवाद।
हस्, धन्यवाद। हस्, हार्दिक स्वागत छ हलेसीलाई। तपाईँ पनि हलेसी।